डोजर लगाउन हतार गरियो अनि त्यसपछि बल्ल समाधानको कुरा गरिँदैछ। समाधान कहाँ छ तपाईहरुलाई थाहा छ? सोसल मिडियाका साथीहरू हुनुहुन्छ, मैले त्यति बेला पनि सचेत गराएको थिएँ। सुकुम्बासीहरूलाई फकाउन आउनु भएको थियो, तपाईहरुलाई 5 तारे होटलमा राख्नेछ, मिठो मिठो खाना खुवाउनेछ, 15 दिनभित्र लाल पूर्जा दिनेछ भन्नुभएको थियो। यो सरकार त झुटो छ, किनभने मैले पहिला पनि भनेको थिएँ, यदि प्रचण्ड प्रधानमन्त्री भए लाल पूर्जा आउँछ, बस्तीका साथीहरू यही हुनुहुन्छ, यदि बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने डोजर आउँछ। डोजर आयो आयो। मेरो भाषणलाई झुटो बनाउनका लागि पश्चिमतिर खगेन्द्र सुनारले र देशभरि रवि लामिछानेले भन्नुभएको थियो रे, हाम्रा चाहिँ विभिन्न ठाउँहरूमा बालेन आयो भने डोजर लाउँछ भनेर भ्रम फैलाइएको छ भन्नुभएको थियो। मैले बोलेको कुरा भ्रम हो कि साँचो हो? डोजर आयो, तर उहाँले त्यो मात्रै होइन, यदि बालेन्द्र सरकारले डोजर लगायो भने सबभन्दा पहिला म छाती थाप्न आउँछु भन्नुभएको थियो। छाती थाप्न आउनुभयो, उहाँको छाती कहाँ छ हामीलाई थाहा छैन। त्यसैले झुटा उहाँले बोल्नु भएको थियो, मैले होइन। देशभर डोजर लागेको छ, यहाँ डोजर लागेको छ, अदालतले अन्तरिम आदेश दिनुको बावजुद कोलपुरमा डोजर लागेको छ, मकवानपुरमा डोजर लागेको छ, धेरै ठाउँमा डोजर लागेको छ। तर देशले, जनताले रवि लामिछानेको छाती कहीँ पनि देखेको छैन। उहाँ झुट बोलिरहनु भयो। उहाँले भन्नुभयो काठमाडौँमा बस्ने कोही पनि सुकुम्बासी छैन, सब हुकुमबासी हो। कसैको 45 रोपनी, 50 रोपनी, हजारौं रोपनी जमिन छ भन्ने छ। तपाईहरू सबै हुकुमबासी हो? तपाईहरू यही काठमाडौँको सुकुम्बासी हो कि होइन? को झुट बोल्यो? रासोपा झुट बोल्यो, रवि लामिछाने झुट बोल्नुभयो, बालेन शाह झुट बोल्नुभयो, उहाँका समर्थकहरू, उहाँका पिछलगुहरू झुट बोल्यो। उहाँको पक्ष लिएर फकाउन आउने सोसल मिडियाका मान्छेहरू, टिभीका मान्छेहरू, युट्युबका मान्छेहरूले झुट बोले, भ्रम फैलाए। 15 दिनभित्र तपाईहरूलाई यहाँबाट हटाएपछि होटलमा राखिन्छ भनिएको थियो, राखिएको छ? कहाँ राखिएको छ? सुँगुरको खोर जस्तो ठाउँमा राखिएको छ। साँचो हो कि होइन? फोटो खिच्न दिएको छैन, मिडिया जान दिएको छैन, भिडियो खिच्न दिएको छैन। साँचो हो कि होइन? 15 दिनभित्र उहाँहरूको व्यवस्थापन गरिनेछ भनेर कोही हाँकिएको थियो। को
अँ भने पछाडिबाट धक्का लाउने मान्छेलाई भाषण लगाइरहेको बेला।
15 दिनभित्र यहाँ पनि मलाई छोटो बोल भनिँदैछ, छोडिदेऊ, म छोटाउन तयार छु। सिधा कुरा छ, मलाई रहर छैन चिच्चाइ चिच्चाइ बालेन सरकारको विरुद्ध बोल्ने। मेरो घर छ, म सुकुम्बासी होइन, तपाईहरूको हितका लागि आएको। पछाडिबाट कुहिँदैछ, घुच्चाइँदैछ। हिजो युट्युब लिएर हिँड्ने मान्छेहरू अब घुच्चाउन पनि आउन थाले आउन सक्छन्, सचेत हुनुपर्छ। 15 दिनभित्र तपाईहरूको व्यवस्थापन गरिनेछ भनिएको थियो, व्यवस्थापन भयो। युट्युबरले बोलेको साँचो निस्क्यो, रवि लामिछानेले भनेको साँचो निस्क्यो, बालेन सरकारले भनेको साँचो निस्क्यो, उसका सरकारका मान्छेहरूले भनेको साँचो निस्क्यो, युट्युब र फेसबुकहरूले भनेको साँचो निस्क्यो। बालेन प्रधानमन्त्री भएपछि डोजर लाउनेछ र सबैभन्दा पहिला 3टा बस्तीमा लाउनेछ भनेर मैले प्रशिक्षण दिएको थिएँ। पहिलो थापाथली, दोस्रो गैरागाउँ र सिनामङ्गल, तेस्रो अनुहारा। यही प्रशिक्षण हो, याद छ? यही 3 ठाउँमा लागेको पहिलो डोजर हो। किनभने उनीहरूलाई गरिबहरूप्रति घृणा छ, जनताप्रति घृणा छ। हिजो डोजर लाउन नसकेको कुराको प्रतिशोध लिनु छ। उनीहरूलाई गरिबहरूप्रति यति घृणा छ कि मान्छे त तपाईँहरू सार्वजनिक सरकारीमा बस्न नमिल्ने रे, एकछिन मान्नुहोस्, मिलेन रे। तपाईँहरूले पुज्ने भगवान देशभर मन्दिर कहाँ हुन्छ? सार्वजनिक जग्गामा हुन्छ नि। बुद्धहरूको गुम्बा कहाँ हुन्छ? सार्वजनिक जग्गामा हुन्छ। भएका छैनन्।
यदि 21 सालको भूमि नापीले सबैको जमिन नापेको भए हाम्रो जमिन ऐलानी प्रति सरकारी भएर बस्ने थिएन। हामीले त्यहाँ पहिले नै लाल पूर्जा पाइसकेका हुन्थ्यौँ। सरकारको कारणले, त्यति बेलाको राजाशाहीको कारणले, तानाशाहीको कारणले, पञ्चायती व्यवस्थाको कारणले हामीले भूमि पाउन सकेनौँ, हामीले भूमि पाउन सकेनौँ। र गणतन्त्र आइसकेपछि नयाँ संविधान बन्यो 2072 साल। यो बीचमा थुप्रै आयोगहरू बने भनेर स्याल यहाँ पिटिएको छ। हो, आयोगहरू बने 2009 सालदेखि नै। त्यति बेलाको काङ्ग्रेस नेता नारायण मोदी थुलुङ, जो चाहिँ पूर्वको 7 सालको क्रान्तिको कमान्डर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा भूमि जाँच कमिसन बनेको थियो। त्यति बेलादेखि अहिलेसम्म थुप्रै आयोगहरू बने, यो कुरा साँचो हो। तर ती आयोगहरू कतिपयले भूमि सम्बन्धी व्यवस्था कसरी गर्ने भनेर सुझाव दिने आयोग थिए, ती लाल पूर्जा दिने आयोग थिएनन्। जस्तै नेकपा माओवादी केन्द्र गणतन्त्रपछि पहिलो पटक सरकारमा गएपछि हरिबोल कुरेलको नेतृत्वमा भूमि सुधार आयोग बनाएको थियो, त्यो पनि सुझाव दिने आयोग थियो। नेकपा एमाले अल्पमतको सरकारमा केशव बडालको नेतृत्वमा आयोग बनाएको थियो, त्यो पनि सुझाव दिने आयोग थियो, लाल पूर्जा दिने आयोग थिएन, नीतिगत सुझावहरू दिने कार्यक्रम थियो। अनि त्यसरी नै घनेन्द्र बस्नेतको नेतृत्वमा अर्को आयोग बन्यो, त्यो पनि सुझाव दिने आयोगहरू थिए। त्यसैले थुप्रै आयोगहरूले सुझावहरू तयार गरे। ती सुझावहरूको आधारमा हामीले भूमि आयोगमा रहेर काम गर्न पायौँ। आज मैले बोलिरहँदा तपाईहरूले चर्को ताली पढाइरहनु भएको छ, किनभने म तिनै आयोगहरूको शिक्षाको आधारमा बोलिरहेको छु। ती जनताको पक्षमा थिए, ती जनताको हितमा थिए। त्यसैलाई आधार बनाएर 2072 सालको संविधानमा जनतालाई भूमि अधिकार दिइनुपर्छ, जनतालाई आवासको अधिकार दिइनुपर्छ। संविधानको धारा 37मा आवासको हक, 40मा दलितको हक, 36मा खाद्य सम्प्रभुता अन्तर्गत भूमि सुधारको कुरा, धारा 42मा किसानहरूलाई जमिन दिने कुरा अनि राज्यको निर्देशक सिद्धान्तमा भूमि सुधारको कुरा राखिएको छ। यदि ती आयोगहरूले त्यो शिक्षाहरू दिँदैनथे भने संविधानमा त्यो कुराहरू आउन सम्भव थिएन। तर यी मान्छेहरूलाई संविधानमा हाम्रो भूमि अधिकार आएको कुरा मन परेको छैन, त्यसैले यिनले ती पुराना आयोगहरूको विरोध गरिरहेका छन्। म यहाँ भन्न चाहन्छु, जुन गतिमा काम हुनुपर्थ्यो भएको छैन। म एउटा पार्टीको नेताको रूपमा आत्मालोचना गर्न चाहन्छु, तर केही पनि भएन, यो सत्य होइन। दोस्रो कुरा, अरू थुप्रै आयोगहरू बने जसले लाल पूर्जाको काम सुरु गर्दा साथ सरकारहरू ढले। केही आयोगहरू स्थानीय तहको लागि थिए, यो कुरा तपाईहरूले बुझ्नु पनि जरुरी छ। यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ। केही आयोगहरू स्थानीय तहको लागि थिए, जस्तै यहाँ 22वटा आयोग बने, 23वटा आयोग बने भनेको छ नि त। एउटा आयोग नवलपरासी जिल्लाको भूमि समस्या समाधान गर्नलाई जिल्लाका लागि मात्रै बनेको थियो। त्यो आयोग पनि संविधान आएपछि दुईटा जिल्ला भयो, पछि त्यहाँको लाल पूर्जा वितरण भयो। दोस्रो त्यस्तै सुर्खेतको चौकुने गाउँपालिका र भेरीगङ्गा नगरपालिकाको लागि स्थानीय तहको लागि बनेका थिए, तिनीहरूले काम गर्दै थिए। त्यस्तै झापाको गौरादहका लागि एउटा विशेष आयोग बनेको थियो, त्यसले पनि आफ्नो ठाउँमा काम गर्दै थियो। त्यस्तै चाहिँ तपाईँको पाल्पाको रामपुरका लागि एउटा आयोग बनेको थियो, त्यसले पनि त्यहाँका कामहरू गरेको थियो। यी सबै आयोगहरूलाई जोडेर यतिवटा आयोग भए उतिवटा आयोग भए भनिरहेका छन्। कामहरू हुँदै थिए, जुन गतिमा हुनुपर्थ्यो भएनन् होला, हामी आत्मालोचना गर्न चाहन्छौँ। राजनैतिक अस्थिरता भयो होला, हामी आत्मालोचना गर्न चाहन्छौँ। तर अहिले त बहुमतको सरकार छ नि त, 2/3 बहुमतको सरकार छ। यो सरकार आत्तिनुपर्ने जरुरी छ? छैन। पहिला विकल्पको व्यवस्था गरेर अनि कहाँ जग्गा दिन मिल्ने हो कि होइन, त्यहाँ चाहिँ को को जग्गा दिनुपर्ने हो, को को जग्गा दिन नपर्ने हो छानबिन गरेर लाल पूर्जा दिने जमिन कहाँ हो त्यहाँ पहिला तयार गरेर अनि हटाउनु पर्ने भए उहाँहरूलाई ससम्मान हटाउन सकिन्थ्यो। के त्यसो गरियो? गरिएन।